हामी कक्षा 3 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत पाठ 14 पृथ्वीको बारेमा छलफल गर्न गइरहेका छौँ। हामी कहाँ बस्छौँ भाइ बहिनीहरू? हामी कहाँ बस्छौँ? हो, जमिनमा बस्छौँ हो। अनि हामी बस्ने ग्रहको नाम के हो? कहाँ बस्छौँ थाहा छ? कहाँ बस्छौँ? ओहो, थाहा रहेछ त। हो, हामी पृथ्वीमै बस्छौँ। पृथ्वीको माथिल्लो सतह जमिनको भागमा बसिरहेका छौँ। अब मैले यहाँ एउटा चित्र देखाउँछु है, तपाईँहरू हेर्नुहोस् त। यो के को चित्र हो? के हो देख्नु भएको छ? के को चित्र हो यो? के को? एकदम सही भन्नुभयो, हो, यो पृथ्वीको चित्र हो। हेर्नुहोस् त, यो के को चित्र हो? पृथ्वीको चित्र हो। अनि पृथ्वीमा के के हुन्छ त? पृथ्वी के केले मिलेर बनेको हुन्छ? पृथ्वीको सतह जमिन र पानीको भाग मिलेर बनेको हुन्छ। जमिन र पानीको भाग मिलेर बनेको हुन्छ। ल हेर्नुहोस्, यो जुन चाहिँ निलो भाग छ नि, यो निलो एकदमै गाढा निलो भाग छ नि, यो सबै पानीको भाग हो। पृथ्वीको सतहमा रहेको पानीको भाग हो। यो निलो के रहेछ? यो निलो भाग देखिने के रहेछ भाइ बहिनीहरू? हो, यो चाहिँ पानीको भाग हो। अनि यो हरियो, सेतो सेतो अनि अरू अरू रङको देखिएको छ नि, हो, यो चाहिँ के हो त भाइ बहिनीहरू? हो, यो चाहिँ जमिनको भाग हो। निलो जति सबै पानीको भाग, अनि यो अरू हरियो अनि कतै कतै सेतो सेतो अनि कतै कतै कस्तो कस्तो भागहरू देखेको छ नि, ब्राउन कलर जस्तो, हो, यो सबै चाहिँ के हो त? जमिनको भाग। एकदम सही भन्नुभयो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, जमिनको भाग चाहिँ थोरै मात्रै छ, तर पानीको भाग चाहिँ कति धेरै छ होइन त? ल हेर्नुहोस् त, पानीको भाग चाहिँ एकदम धेरै छ। हामी जमिनको भागमा बसिरहेका हुन्छौँ। अनि यो पानी चाहिँ कुन कुन भाग पानी हो रे? यो निलो सबै पानी हो। पानी भनेको, पानीको भाग भनेको सतहमा पाइने पानीको भागहरू के के हुन् त? पोखरी, ताल, त्यसपछि नदी अनि त्यसपछि समुद्र पनि हुन्छ। भनेको यो सबै त्यही भागले ओगटेको छ। ल, पृथ्वीको थोरै भाग चाहिँ जमिन रहेछ। यो चित्रमा हेरेर पनि थाहा पाउनु भयो नि होइन त? पृथ्वीको थोरै मात्रै भाग जमिन छ अनि धेरै भाग चाहिँ के छ त? पानीको भाग छ। अब जमिनको भागमा मान्छेहरू, जनावरहरू अनि हामी पनि भन्नाले हामी मानिसहरू भयो, बिरुवाहरू पनि उम्रिरहेको हुन्छ। त्यस्तै पानीमा पनि कुनै जीवहरू बस्छन्, कुनै पानीमा पनि बस्ने जनावरहरू हुन्छन्, पानीमा उम्रिने पनि बिरुवाहरू हुन्छन्। यसरी पृथ्वीको सतहमा मान्छे भन्नाले पृथ्वीको सतहमा मानिस, बोट बिरुवा, जनावरहरू यिनी सबै के हुन् त? तपाईँहरूले 1-2 कक्षामा पनि पढ्नु भएको छ नि, यिनीहरूलाई के भन्छ? यिनीहरू सजीवहरू हुन्। भनेको यिनीहरूमा के छ त? प्राण छ। भन्नाले यिनीहरूले हिँड्न सक्छन्, खान सक्छन्, यिनीहरूको के हुन्छ? वृद्धि विकास हुन्छ, यिनीहरू सजीव हुन्। अनि जुन चाहिँ पानी, हावा, माटो, ढुङ्गा अथवा चट्टानहरू जे जे छ नि, त्यो सबै चाहिँ फेरि के हो त? निर्जीव वस्तुहरू हो। यो पृथ्वीको सतहमा सजीव तथा निर्जीव दुवै वस्तुहरू पाइन्छ। ल, अब के के हुँदो रहेछ, कति कति भाग हुन्छ रे? ल हेरौँ है त। पृथ्वीको थोरै भाग भनेको 4 भाग, पृथ्वीलाई पुरै पृथ्वीको सतहलाई 4 भाग लगायो भने, 4 भाग लगायो भने एक भाग के छ? जमिनले ढाकेको छ भने 3 भाग चाहिँ केले ढाकेको छ? पानीले ढाकेको छ। यो चित्रबाट पनि तपाईहरूलाई स्पष्ट भयो। अब पृथ्वीको एकचोटि पढ्यौँ है त, यहाँ पढ्ने कुराहरू पनि छ नि त यहाँ। ल हेर्नुहोस् है, पृथ्वीको सतह जमिन र पानीको भाग मिलेर बनेको छ। अनि यसमा के छ त? यसको सतहमा 4 भागको 3 भाग पानी र 1 भाग जमिन छ। भर्खरै मैले भनेको होइन, यदि हामीले पृथ्वीलाई 4 भाग लगायो भने 1 भाग चाहिँ जमिनको भाग छ, अरू 3 भाग चाहिँ पानीको भाग छ। अब पृथ्वीमा के के बस्छन्? अघि मैले भनिसकेँ नि, सजीवहरू के के हुन् त पृथ्वीमा बस्ने? मानिस, जनावर, बोट बिरुवाहरू। अनि निर्जीवहरू के के हुन् त? माटो, ढुङ्गा, हावा, पानी, चट्टान, यी सबै चाहिँ के हो त? निर्जीव वस्तुहरू। अब भाइ बहिनीहरू, फेरि अब पृथ्वीका त्यो पानी मैले अघि भनिसकेँ नि, पृथ्वीमा भएका निर्जीव भागहरू के के हुन्? जमिनको भाग, पानीको भाग, हावाको भाग पनि भने नि होइन। औ तिनीहरूलाई के भनिन्छ त? ल एकचोटि हेरौँ है, तिनवटा भागहरू, ती भागहरू के के हुन् ल हेरौँ है, के के रहेछ ल। स्थलमण्डल, जुन चाहिँ स्थल भनेको जमिनको भाग, त्यसलाई चाहिँ हामी के भन्छौँ? स्थलमण्डल। अनि फेरि पानीको भाग, जसलाई हामी जलमण्डल भन्छौँ। अनि अर्को फेरि हावाको भाग, पृथ्वीमा हावा छ जसबाट हामी सास लिन्छौँ नि, हामी श्वास फेर्दा के गर्छौँ रे? बिरुवाहरू, जनावरहरू, मानिसहरू सबैले के गर्छ? श्वास फेर्दाखेरि अक्सिजन, हावामा भएको अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड फाल्छ। त्यो चाहिँ कहाँ हुन्छ त? हाम्रो वरिपरि भएको हावामा अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन सबै कुराहरू हुन्छ। हो, यसरी पृथ्वीका बाहिरी भागमा रहेका भागहरूलाई हामीले कति भागमा बाँडेका छौँ? 3 भागमा बाँडेको छ। त्यो 3 भागहरू के के हो त? पहिलो जमिनको भाग, जसलाई हामी स्थलमण्डल भन्छौँ। दोस्रो जल पानीको भाग, जसलाई हामी जलमण्डल भन्छौँ। अनि तेस्रो हावाको भाग, जुन चाहिँ पृथ्वीलाई वरिपरिबाट छोपेर राखेको हुन्छ, त्यो चाहिँ के हो त? वायुमण्डल। हावाको भागलाई हामी के भन्छौँ? वायुमण्डल। ल अब हामी यो के हो हेर्नुहोस् त, यो चाहिँ पुरै पानी पानी छ नि हैन। कुनै ठाउँ पानी के को भाग, हिमालमा पनि पानी हुन्छ। कस्तो कस्तो रूपमा हुन्छ हिमालमा पानी? जमेको अवस्थामा हुन्छ, त्यो चाहिँ हिउँको रूपमा हैन। अनि त्यस्तै फेरि पोखरीहरूमा पानी हुन्छ, समुद्रमा पानी हुन्छ। यो सबै जति पृथ्वीको सतहमा पानी छ त्यो पुरै भागलाई चाहिँ हामी के भन्छौँ त? जलमण्डल। पृथ्वीको भागमा जमेर रहेको अवस्था होस् कि बगिरहेको पानी होस् कि अथवा त्यो चाहिँ पोखरीमा जम्मा गरेर राखिएको पानी होस् कि, यस्ता सबै पानीका भागहरू मिलेर के बनेको हुन्छ त? जलमण्डल। पुरा भागलाई हामी के भन्छौँ? जलमण्डल भन्छौँ। जलमण्डल कति भाग हुन्छ अरे? 4 भागमा, पृथ्वीको सतहको 4 भागमा 3 भाग चाहिँ जलमण्डल हुन्छ। अब यो के हो हेर्नुहोस् त, देख्नुभएको छ कस्तो राम्रो है। यो चाहिँ उपत्यका जस्तो छ, जमिनको भाग हैन। जमिनको भाग पनि जमिन थरी थरीको जमिन देख्नुभएको होला नि हैन, कतै कस्तो कतै कस्तो हुन्छ नि हैन। ल हेर्नुहोस् यो। अब अर्को पनि हेरौँ, यो के हो? हिमाल हो हैन। यो पनि जमिनकै भाग हो। हिमालतिर पनि जमिन ढुङ्गाहरू पत्थरहरू मिलेर चट्टानहरूको पहाड हुन्छ हैन। अनि हिउँ पनि पर्दाखेरि यिनीहरूको हिउँले ढाक्छ। अनि त्यसपछि अर्को यो चाहिँ हेर्नुहोस् त, डाँडा काँडाहरू छ नि हैन, यो चाहिँ पहाडी भाग भयो, यस्तो पनि जमिन हुन्छ। अनि फेरि सम्म परेको तराईतिर हुन्छ नि, सम्म जहाँ चाहिँ खेतीपाती गर्ने ठाउँ हुन्छ नि, सम्म परेको ठाउँ, यो पनि के हो त? जमिनकै भाग हो। अनि त्यसपछि अर्को आयो, यो हेर्नुहोस् त, चट्टानै चट्टान भएको, यस्तो चट्टानै चट्टान भएको पनि जमिन हुन्छ है। अनि फेरि अर्को हेर्नुहोस् ल, यो चाहिँ बालुवै बालुवाले ढाकेको जमिन, जसलाई हामी मरुभूमि भन्छौँ। पृथ्वीको सतहमा विभिन्न किसिमको जमिनहरू हुन्छ। यो सबै जमिनको भागलाई एकमुष्ट रूपमा भन्दाखेरि हामी यसलाई के भन्छौँ त? स्थलमण्डल भन्छौँ। जस्तो खालको जमिन होस्, चट्टानै चट्टानको होस्, माटै माटोको होस्, बालुवै बालुवाको होस्, ढुङ्गै ढुङ्गाको होस्, अथवा ढुङ्गा माटो चट्टान सबै मिलेर बनेको जमिन होस्, जुन चाहिँ जमिनको भाग छ, सम्पूर्ण जमिनको भागलाई हामी के भन्छौँ त? स्थलमण्डल भन्छौँ। अब यो चाहिँ के हो त? हेर्नुहोस् त, यो पृथ्वीको एउटा भाग देखाइएको छ। यसमा चाहिँ यो बाहिर जुन चाहिँ यो हल्का निलो कलरमा देखाइएको छ नि, यो चाहिँ पृथ्वीलाई बाहिरबाट छोपेर राखेको भाग, हावाको भाग। हावा त पृथ्वीको वरिपरि हावाले ढाकेको हुन्छ नि, यो हावाले ढाकेको भाग चाहिँ के हो त? वायुमण्डल। अनि यो चाहिँ के भयो? यो जमिनको भाग, यो चाहिँ स्थलमण्डल भयो। यसैमा पनि हामीले तिनटै भाग देख्न सक्छौँ। ल हेर्नुहोस्, यो बाहिरको भाग चाहिँ वायुमण्डल भयो, यो जमिनको भाग चाहिँ स्थलमण्डल भयो, अनि यतापट्टिको पानीको भाग चाहिँ जलमण्डल भयो। यो स्थलमण्डल र जलमण्डलको बाहिरी भागमा हावा रहेको हुन्छ, हावाले ढाकेर रहेको हुन्छ। जस्तो अहिले यहाँ पनि हावा छ, म यहाँ जहाँ छु त्यहाँ पनि हावा छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि हावा छ। त्यो सबै हावाको भागलाई हामी के भन्छौँ त? वायुमण्डल भन्छौँ। अब फेरि स्थलमण्डलमा के के हुन्छ, कस्तो कस्तो भागलाई स्थलमण्डल भनिन्छ त्यो पनि जानौँ है। ल, स्थलमण्डल भनेको के हो भन्यो भने तपाईँ के भन्नुहुन्छ? पृथ्वीको सतहको जमिनको भागलाई स्थलमण्डल भनिन्छ। अघि भर्खर मैले विभिन्न खालका जमिनहरू पनि तपाईँलाई देखाइसकेँ। अनि के रहेछ अरे स्थलमण्डलको भनेर के हो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ त? स्थलमण्डल भनेको पृथ्वीको सतहको जमिनको भागलाई हामी के भन्दा रहेछौँ? स्थलमण्डल। जहाँ जहाँ जमिन छ त्यो सम्पूर्ण जमिनको भागलाई हामी के भन्छौँ? स्थलमण्डल भन्छौँ। अब स्थलमण्डलमा के के हुन्छ त? एकै नासको छ हुन्छ त? अब हामी तराईतिर गयो भने तराईको जमिन फरक खालको हुन्छ, अनि पहाडतिर गयो भने पहाडको जमिन अर्कै खालको हुन्छ, अनि उपत्यकातिर गयो भने उपत्यकाको जमिन फरक खालको हुन्छ। त्यस्तै अन्त हामी हिमालतिर गयो भने त्यहाँको जमिनको भाग फेरि अर्कै खालको हुन्छ। यसरी जमिनको भाग पनि फरक फरक हुन्छ, सबैतिर एकै नासको जमिन हामीले देख्दैनौँ। त्यसैले यिनीहरूलाई विभिन्न नामले हामी जान्छौँ। जस्तै जमिनमा कतै पहाड हुन्छ, कतै मैदान हुन्छ, कतै हिमाल हुन्छ, अनि कतै उपत्यका हुन्छ। ल एकचोटि हामी चित्रबाट हेरौँ है त, पहाड, मैदान, हिमाल, उपत्यका कस्तो कस्तो हुन्छ भनेर। यो के होला? ल हेर्नुहोस् त, कस्तो गरा गरा पारेर खेती गरिरहेका रहेछन्। किन होला है यसरी गरा गरा बनाएर खेती गरेको? यो कस्तो ठाउँ होला हेर त, माथि टुप्पोतिर घरहरू रहेछ है, सम्मो परेको ठाउँ होला नि होइन त्यहाँ, त्यसैले घर त्यहाँ बनाएर बसेका रहेछन्। अनि खेती गर्नलाई पनि यसरी गरा गरा बनाएर खेती गरिरहेका रहेछन्। अनि पारी पारी त डाँडा काँडा पनि देखिँदो रहेछ त। यो कस्तो भाग होला, कस्तो जमिनको भाग होला भन्नुहोस् त, कस्तो भाग हो? हो, यो चाहिँ के हो त? एकदम सही भन्नुभयो, यो त पहाड हो नि। त्यही पहाड भएको भएर पहाड त भिरालो जमिन हुन्छ, अनि गरा गरा बनाएर खेती गरेका हुन्छन्, जसले गर्दाखेरि के हुन्छ, के हुनबाट रोक्छ रे? हो, पहाडमा भुछेबाट बचाउँछ, पहिरो जानबाट बचाउँछ, त्यसैले पहाडमा यसरी खेती गरिन्छ। यो चाहिँ के हो त? पहाडको भाग हो। के हो? पहाडको भाग। पृथ्वीमा पहाडहरू पनि भन्नाले पृथ्वीको स्थलमण्डलमा पहाडै पहाड भएको ठाउँहरू पनि हुन्छ। अनि अब अर्को कस्तो खालको छ हेरौँ है। आहा, कति राम्रो है, त्यहाँ त बादल पनि देखिएको रहेछ, अनि कति अग्लो पहाड रहेछ, त्यसमा सेतो सेतो चाहिँ के हो त? ए, थाहा रहेछ त, हिउँ हो होइन त? यो चाहिँ हिमाल हो। हिमालमा चट्टानै चट्टानको हिमाल देखाएको छ, अनि त्यसको माथिपट्टि के छ त? हिउँ जमेको देखाइएको छ। यो चाहिँ कुन ठाउँ रहेछ रे? हिमाल रहेछ। हो, एकदमै सही भन्नुभयो। यो चाहिँ के हो? हिमाल हो। यो चाहिँ हिमालको भाग हो। ल, अब हिमाल पनि भाइ बहिनीहरूले चिनिसक्नुभयो। हिमाल कस्तो हुँदो रहेछ? अग्लो डाँडाहरू हुँदो रहेछ होइन, अग्लो, एकदमै अग्लो, चट्टानै चट्टानको, त्यसपछि हिउँ जमेको, हिउँ परेको ठाउँहरू होइन, यो चाहिँ हिमाल भयो। अब अर्को चाहिँ यो के होला? यस्तो वरिपरि त सबै पहाडै पहाड छ, यहाँ पनि पहाडै पहाड छ, तर बिचमा चाहिँ के छ त? यस्तो सम्म परेको ठाउँ रहेछ होइन। यस्तो ठाउँलाई के भन्छन्? देख्नु भएको छ? यस्तो ठाउँलाई के भन्छन् ल भन्नुहोस् त, के हो यो?
ओहो, कस्तो जान्ने भाइ बहिनीहरू त। हो, यो चाहिँ उपत्यका हो। सही, एकदमै सही भनिरहनु भएको छ उहाँहरू भाइ बहिनीहरूले। यो चाहिँ के हो त? उपत्यका। वरिपरिबाट पहाडले छेकेको छ अनि बिचमा सम्म परेको ठाउँ छ अलिकति मात्रै, त्यस्तो ठाउँलाई हामी के भन्छौँ त? उपत्यका भन्छौँ। यो पनि जमिनकै भाग हो, यो पनि स्थलमण्डलको एउटा भाग हो। अब आहा, यहाँ त कति सम्म हेर्नु त, जता गए पनि सम्म छ हैन, हाम्रो आँखाले देख्न सक्ने ठाउँभरि सबै सम्म परेको छ। अनि यस्तो भाग चाहिँ के होला त? यस्तो ठाउँ जानुभएको छ? ओहो, के हो त यो? यो कुन ठाउँ हो त? यस्तो जमिनको भागलाई के भन्छन् होला त? एकदम सही भन्नुभयो, यो चाहिँ के हो? मैदान हो। अनि जताततै समथर भूभाग हुन्छ मैदानमा, अनि त्यसैले हामीले यसलाई के भन्यौँ त? मैदान भन्यौँ हैन। अनि यी सबै पहाड, हिमाल, उपत्यका, मैदान, त्यस्तै अन्य अरू अरू खालका भूभागहरू पनि हुन्छन्। यहाँ चाहिँ मैले चारवटा भागहरू देखाएँ। यिनीहरू चाहिँ के हुन् त? स्थलमण्डलका भागहरू हुन्। अब अघि जस्तो अघिको पिक्चरमा हामीले हेरेको थियौँ नि, मरुभूमि पनि हुनसक्छ हैन, जहाँ चाहिँ बालुवै बालुवा भएको हुनसक्छ। हो, त्यस्तै अब चट्टानै चट्टान भएको भिरहरू हुनसक्छ, त्यो पनि जमिनकै भाग हो, त्यसलाई पनि हामी स्थलमण्डलकै भाग मान्छौँ। यो चाहिँ भयो स्थलमण्डल। अब जलमण्डल। जलमण्डल भनेको त तपाईहरुले थाहा पाइसक्नुभयो, पृथ्वीको सतहमा रहेको पानीले ढाकेको भाग। कति भाग हुन्छ अरे जलमण्डल? हो, चार भागको कति भाग? 3 भाग चाहिँ जलमण्डल छ पृथ्वीमा। अब जलमण्डलमा कस्तो हुन्छ त ल हेर्नुस् है, जलमण्डल भनेको के हो भनेर तपाईहरुलाई कसैले सोध्यो भने के भन्नुहुन्छ त? जलमण्डल भनेको पानीको भाग भन्ने त तपाईहरुलाई थाहा छँदैछ। अब यसको परिभाषा दिनु पर्यो भने हामी कसरी दिन्छौँ भन्दा पृथ्वीको सतहको पानीको भागलाई जलमण्डल भनिन्छ। पृथ्वीको सतहको पानीको भागलाई जलमण्डल भनिन्छ। अनि जलमण्डल भनेको के छ त? के के भाग, कुन कुन ठाउँ पर्छ त जलमण्डलमा? पृथ्वीको पानीको भाग समुद्र, ताल, नदी, पोखरी आदि मिलेर बनेको हुन्छ। पृथ्वीको पानीको भाग अथवा जलमण्डल चाहिँ के के मिलेर बनेको छ त? समुद्र, ताल, नदी, पोखरी आदि मिलेर बनेको छ। अब भाइ बहिनीहरू, समुद्र भनेको के होला त? समुद्र भनेको के हो त? समुद्र भनेको पानीको धेरै ठाउँमा धेरै भाग पानीले ढाकेको छ, जहाँबाट हामी पानी मात्रै देख्न सक्छौँ, अरू केही देख्न सक्दैनौँ। त्यस्तो ठाउँ छ जहाँ पानी नै पानी भएको ठाउँ छ, धेरै पानी जम्मा भएको ठाउँ छ, त्यसलाई चाहिँ धेरै पानी भएको ठाउँ, त्यसलाई हामी के भन्छौँ? समुद्र भन्छौँ। पानीको धेरै ठुलो भाग, एकदमै धेरै, हाम्रो आँखाले भ्याएसम्म अझै धेरै धेरै धेरै, जहाँ चाहिँ के चल्छ त? पानी जहाजहरू, ठुल्ठुलो पानी जहाजहरू चल्छ, एउटा देशबाट अर्को देशमा सामानहरू ओसार पसार गर्नको लागि पनि प्रयोग गर्छन् यो समुद्रको बाटो है। हो, यो चाहिँ अब यिनीहरू कस्तो कस्तो हुन्छ हेरौँ है। यो के हो देख्नु भएको छ? तपाईहरुको घर नजिकै पनि छ हो। ओहो, कस्तो राम्रो है। यहाँ चाहिँ के के हुन्छ है? माछा पनि हुन्छ होला है, यहाँभित्र माछा पाल्न पनि मिल्छ। एकदम सही हो नि, तपाईहरु त कस्तो जान्ने है। माछा पाल्न पनि मिल्छ हैन, यहाँ माछाहरू पनि हुन्छ, भ्यागुताहरू पनि बसेको हुन्छ हैन, अनि भित्र सानसानो बिरुवाहरू पनि हुन्छ। यो के हो? पोखरी। अनि यो के हो त? जलमण्डलको यो पनि एउटा सानो भाग हो नि त, यो पनि पृथ्वीको सतहमा रहेको पानीको भाग होइन त? हो। यो के रहेछ? पोखरी। के हो त यो? पोखरी। यो जलमण्डल मध्येको एउटा सानो भाग हो, पानीको भाग, जसलाई हामी पोखरी भन्छौँ। अब यो के हो? हेर्नुस् त, पहाडै पहाडको बिचमा कति धेरै ठाउँमा पानी छ हैन त? वरिपरिबाट जमिन छ, बिचमा अलि धेरै भागमा के छ त? पानी छ, जुन चाहिँ बगिरहेको छैन, त्यही स्थिरमा छ, त्यो बग्दैन त्यहाँबाट, यताउति बग्ने ठाउँ छैन त्यसको। यस्तो ठाउँलाई के भन्छौँ त हामी? पोखरीभन्दा केही ठुलो, त्यस्तो भाग चाहिँ के हो त यो? ल भन्नुहोस् त के हो? ए, तपाईँहरूले देख्नुभएको छ? हो त, यो चाहिँ ताल हो। के हो यो? ताल। ताल भनेको के हो त? पोखरीभन्दा अलि धेरै ठुलो, जहाँ चाहिँ पानी जमेरै रहेको हुन्छ, पानी बग्दैन, जुन चाहिँ पहाडको फेदीमा पहाडको वरिपरिबाट घेरिएर रहेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? ताल भन्छौँ। यो पनि एउटा के हो त? जलमण्डलको एउटा भाग हो। अब यो चाहिँ के हो? यहाँ त पानी बगिरहेको छ है, पानी माथिबाट तलतिर बगिरहेको छ पहाडको बिचतिरबाट, हैन? दुवैतिर पहाड छ अनि बिचबाट के भइरहेछ? यो बगिरहेको छ, यताउता यताउता हुँदै, हैन? देख्नुभएको छ? खोला हो। सानो सानो छ भने हामी त्यसलाई के भन्छौँ? खोला भन्छौँ। अलि ठुलो छ भने हामी के भन्छौँ? त्यसलाई नदी भन्छौँ, हैन त? ठुलो सानो खोला, सानो छ भने अब हाम्रो घर छेउमा ठुलो पहाडबाट निस्केका सानो साना त अझ खोल्सा पनि भन्छौँ हामी, हैन? खोल्साबाट पनि पानी बगिरहेको हुन्छ, खोल्सा खोल्सा मिलेर खोला बनेको हुन्छ, अनि खोला खोला मिलेर खोलाको खोलाको पानी मिलेर के बनेको हुन्छ त? ठुलो नदी बन्छ। यो चाहिँ एक किसिमको नदी हो अथवा खोला पनि भन्न सक्नुहुन्छ है। नदी भनेको के त? खोलाको ठुलो रूपलाई हामी के भन्छौँ? नदी भन्छौँ। यसरी यो पनि के हो त? पानीको भाग हो। यो पनि जलमण्डलको एउटा भाग हो। अब यहाँ हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि, यहाँ त पानी पानी जता हेऱ्यो पानी, कतै छ त हामीले कुनै अरू कुनै भागै देख्न सक्दैनौँ। माथि हेऱ्यो आकाश छ, तल हेऱ्यो सबै पानी पानी छ। यस्तो पानी पानी भएको भागलाई हामी के भन्छौँ त? यो के हो त? के हो यो? पानीको धेरै ठुलो भागलाई हामी के भन्छौँ भनेको थियौँ? जमिनको धेरै ठुलो भागलाई पानीले ढाकेको छ भने त्यो चाहिँ के हो त? समुद्र। सही भन्नुभयो। ल, यो के हो? समुद्र हो। समुद्रमा एकदम धेरै पानी हुन्छ। अनि अब समुद्रको बारेमा पनि थाहा पाउनुभयो भाइ बहिनीहरूले। अब फेरि हामी वायुमण्डलको बारेमा जानौँ। वायुमण्डल भनेको के हो रे? अघि मैले वायुमण्डलको देखाएको थिएँ नि, हैन? जलमण्डल र स्थलमण्डल भनेको पृथ्वीको बाहिरी भागमा हावाले के हुन्छ त? पुरै हावाले ढाकेको हुन्छ। त्यही हावाले ढाकेको भागलाई हामी के भन्छौँ भनेको थियौँ? वायुमण्डल। एकपटक यसको पनि के हेरौँ त? परिभाषा हेरौँ है त। पृथ्वीको सतहलाई हावाको तहले ढाकेको छ, त्यसलाई नै हामी के भन्छौँ त? वायुमण्डल भन्छौँ। पृथ्वीको सतहलाई हावाको तहले ढाकेको छ, त्यसलाई नै वायुमण्डल भनिन्छ। भन्नको मतलब हावाको तह जुन चाहिँ पृथ्वीको वरिपरि छ नि, हो त्यो नै वायुमण्डल हो। अब वायुमण्डलमा के के पाइन्छ होला त? अघि मैले भनेको थिएँ नि, श्वास फेर्दा हामी के लिन्छौँ रे? अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइड फाल्छौँ। भनेपछि कहाँबाट लिने रहेछौँ त अक्सिजन हामी? वायुमण्डलबाट। भनेपछि वायुमण्डलमा के के हुँदो रहेछ? अक्सिजन र कार्बन डाइअक्साइड त पक्कै हुँदो रहेछ। अनि अरू के के हुन्छ हेरौँ है। वायुमण्डल धेरै ग्यासहरू मिलेर बनेको हुन्छ। ल हेर्नुहोस्, वायुमण्डल धेरै ग्यासहरू मिलेर बनेको छ। अब उक्त ग्यासहरू के के हुन्? ल हेर्नुहोस्, यसमा के के हुन्छ? नाइट्रोजन, के हुन्छ? नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड आदि ग्यासहरू पाइन्छन्। साथसाथै पानीको बाफ, अगाडिको पाठमा पनि हामीले पढेका थियौँ नि, पानीको बाफ, पानी उडेर बाफ बनेर हावामा मिसिन्छ भनेर, हो त्यही पानीको बाफ, धुवाँ, धुलो आदिका ससाना कणहरू मिसिएर रहेका हुन्छन्। वायुमण्डलमा के के हुँदा रहेछन्? नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड का जस्ता ग्यासहरू सँगसँगै पानीको बाफ, धुवाँ, धुलो आदिका ससाना कणहरू पनि मिसिएर रहेका हुन्छन्। भाइ बहिनीहरू, यो भयो वायुमण्डलको बारेमा। ल अब वायुमण्डलको बारेमा, अब फेरि वायुमण्डल कस्तो हुन्छ भन्दा तल तल हावा चाहिँ एकदम धेरै बाक्लो, धेरै हावा हुन्छ। जति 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 माथि माथि गयो हावा थोरै थोरै भन्नाले अलि पातलो हुँदै जान्छ, अलिक पातलो हुँदै जान्छ। जति माथि गयो हावा त्यति पातलो हुँदै जान्छ। ल हेर्नुहोस् त, यो चाहिँ वायुमण्डल।
वायुमण्डलको तल, एकदम तल चाहिँ एकदम बाक्लो हावा हुन्छ, अनि जति जति माथि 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 गयो हावा पातलिँदै जान्छ। यो चाहिँ हो के हो त? यो चाहिँ वायुमण्डल हो। के हो यो? वायुमण्डल। हावा, हावाको मण्डल भनेको हावै हावाको भागलाई हामी के भन्छौँ त? वायुमण्डल भन्छौँ। ल, अब हामी जमिनको कुरा गरौँ। जमिनमा के के हुन्छ त? जमिनको भागमा के के हुन्छ हेरौँ है भाइ बहिनीहरू। जमिनको सतह माटोले छोपेको हुन्छ। देख्नु भएको छ? माटो छुनु भएको छ? कस्तो हुन्छ माटो? अनि जमिनको पुरै सतहमा केले छोपेको हुन्छ त? माटोले छोपेको हुन्छ। तर कुनै कुनै ठाउँमा माटो नभएको जमिन पनि हुन सक्छ है। माटोको तह धेरै बाक्लो हुँदैन। जमिनको भित्री भागमा सिधा खन्दै जाँदा केही तल गएपछि चट्टान पनि भेटिन्छ। अनि जमिनको सतह सबै भागमा उस्तै प्रकारको माटो पनि हुँदैन। यो ठाउँ अनुसार फरक फरक हुन्छ। माटो पनि ठाउँ अनुसार फरक फरक हुन्छ। कस्तो कस्तो माटोहरू हुन्छ होला है। माटो नभएको ठाउँमा फेरि के मात्र पनि हुन सक्छ? चट्टान मात्र पनि हुन सक्छ। माटो नभएको ठाउँमा के हुन सक्छ अरे? चट्टानै मात्रै भएको पनि हुन सक्छ। जस्तो ल हेर्नुहोस् है, यो चाहिँ माटो भएको भाग, माटो माटो छ, अनि तल तल जाँदा जाँदै चट्टान भेटिन थाल्छ है। तति तल तल खन्दै गयो त्यति चट्टान भेटिँदै जान्छ। अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ माटो छैन अनि पुरै माथिदेखि नै चट्टानै चट्टानको हो। यस्तो चाहिँ जमिनको भागहरू चाहिँ कुनै ठाउँमा माटो माटो भएको हुन्छ, माटो माटो पनि तल तल खन्दै गयो भने चट्टान भेटिन्छ, कुनैमा माटो नै हुँदैन जुन चाहिँ चट्टानै चट्टानको हुन्छ। अब माटो, माटो भनेको कस्तो खालको हुन्छ त? माटो भनेको के हो? माटो कसरी बन्छ अनि के के हुन्छ त माटोमा? ल हेरौँ है। माटो चट्टानहरू टुक्रिएर, यसमा फेरि त्यो चट्टान टुक्रिएका चट्टानहरूमा सडे गलेका चिजहरू मिसिएर लामो समयपछि के बन्छ त? माटो बन्छ। अनि त्यसपछि माटोमा चट्टानका ससाना कणहरू, सडे गलेका वस्तुहरू, त्यसलाई जुन चाहिँ सडे गलेका वस्तुहरू हुन्छन् नि, भनेको बिरुवाका पात पतिङ्गरहरू, जनावरहरू मरिसकेपछि सडे गलिसकेपछि त्यो जुन चाहिँ पदार्थहरू हुन्छ त्यसलाई जैविक पदार्थ पनि भनिन्छ। अनि त्यसमा हावा र पानी पनि हुन्छ। त्यसपछि यिनीहरूको ठाउँ अनुसार माटो पनि फरक फरक हुन्छ। अनि त्यसपछि ल हेर्नुहोस्, माटो कुनै ठाउँको माटोमा पानी नभएर यस्तो सुक्खा देखिएको छ, कुनै मलिलो माटो देखिएको छ, यसरी फरक फरक खालको माटो हुन्छ। अब चट्टान, चट्टान भनेको के हो? यो देख्नु भएको छ? यो नि के हो? यो के हो? हेर्नुहोस् त मसँग, यो के हो? चट्टान हो। यो पनि चट्टान हो। चट्टान पनि विभिन्न किसिमका हुन्छन्। ल हेर्नुहोस् है, मैले यसलाई अब जति गरे पनि यो फुट्छ त फुट्दैन, यो टुक्रा हुन्छ त मैले भाँच्न पनि सक्दिनँ, फुटाउन पनि सक्दिनँ, एकदमै कडा हुन्छन्। कुनै चट्टानहरू एकदमै कडा, एकदमै कडा है, यो चाहिँ मैले फुटाउन पनि सक्दैन, भाँच्न पनि सक्दैन। तर कुनै कुनै चट्टानहरू चाहिँ एकदम नरम हुन्छ है। ल हेर्नुहोस् है, यो पनि चट्टान हो नि, तर मैले यसलाई फुटाएर दुई टुक्रा पार्न सकेँ। कुनै नरम चट्टान हुन्छन् अनि कुनै चाहिँ एकदमै कडा खालको चट्टान हुन्छन्। चट्टान पनि फरक फरक खालको हुन्छ। अब चट्टानको बारेमा पनि केही कुरा जानौँ। अब चट्टान भनेको के त? जमिनमा पाइने कडा वस्तुलाई हामी चट्टान भन्छौँ। भनेको जमिनमा पाइने जुन चाहिँ कडा कडा वस्तुहरू हुन्छन्, जस्तो माटोमै माटो नरम हुन्छ भने यिनीहरू कडा हुन्छ, यसलाई के भनिन्छ? चट्टान भनिन्छ। अनि जमिनमा भएका चट्टानहरू कुनै धेरै कडा हुन्छन् भने कुनै धेरै नरम खालका हुन्छन्। भर्खरै मैले देखाइसकेँ, एउटा चाहिँ यसरी भाँच्दा पनि भाँचिन्छ, अर्को चाहिँ जति भाँच्न खोजे पनि दुईटालाई हाने पनि जे गरे पनि टुक्रिँदैन। यस्तो खालकोलाई कडा चट्टान भनिन्छ भने जुन भाँचिन्छ त्यस्तोलाई चाहिँ नरम चट्टान भनिन्छ। अब ल हेर्नुहोस्, नरम चट्टानहरू सजिलैसँग टुक्रिने, फोरिने र फुट्ने हुन्छन्, तर कडा चट्टानहरू त्यसरी फुट्दैनन्। कडा चट्टान सजिलैसँग फुट्ने, कोरिने र टुक्रिने चाहिँ हुँदैन। त्यसैले यी चट्टानहरू धेरै प्रकारका हुन्छन् अनि हामीले तिनीहरूको प्रकार हेरिकन यिनीहरूलाई हामीले प्रयोग पनि गर्न सक्छौँ। के के काममा प्रयोग गर्न सक्छौँ त? चट्टानको प्रयोग के के ठाउँमा गर्न सकिन्छ एकचोटि त्यो पनि हेरौँ है त। कहाँ कहाँ प्रयोग गर्छौँ होला हामीले चट्टान? गर्नुभएको छ?
ओहो, भाइ बहिनीहरूले त चट्टानको प्रयोग पनि थाहा पाउनु भएको रहेछ। ल, के के काममा उपयोग गरिन्छ एकचोटि हेरौँ है। घर बनाउन, घर बनाउँदाखेरि हामी के के प्रयोग गर्छौँ? चट्टानको प्रयोग गर्छौँ। ढुङ्गा भन्नाले ढुङ्गा, माटो अथवा सिमेन्ट ढुङ्गा मिसाएर हामीले घरको वालहरू लगाउँछौँ। घरको गारो लगाउँदाखेरि के गर्छौँ? ढुङ्गा माटो, कतै ढुङ्गा माटो मिसाएर बनाइन्छ भने कतै सिमेन्ट ढुङ्गा यिनीहरू मिसाएर हामीले के अरे मिलाएर हामी घर बनाउँछौँ। त्यस्तै पर्खाल लगाउन, हाम्रो घरको वरिपरि पर्खाल लगाउन, नदीको किनारमा पर्खाल लगाउन, कतै पहिरो जाने ठाउँमा पर्खाल लगाउन पनि हामी के गर्छौँ त? चट्टानको प्रयोग गर्छौँ। त्यस्तै मूर्तिहरू कुन्द्न, हामीले मन्दिरहरूमा राखेका मूर्तिहरू बनाउनको लागि पनि के प्रयोग गरेका हुन्छन्? चट्टानमा कुदेर कुनै आकृतिहरूको निर्माण गर्छन्। भगवानको चित्रहरू अथवा आकृतिहरू निर्माण गर्दाखेरि पनि के गर्छन् त? चट्टानकै प्रयोग गर्छन्। त्यसलाई हामी मूर्ति भन्छौँ। त्यस्तै घरको आँगन तथा चोकमा बिछ्याउन, अब माटो माटो भयो भने त पानी परेको बेलामा के हुन्छ? माटो भिज्छ अनि सबै माटो हाम्रो भित्र जान्छ, जुत्तामा टाँसिएर भित्र जान्छ अनि फोहोर हुन्छ, चिपचिप हुन्छ। त्यसबाट बचाउनको लागि पनि हामीले के गरेका हुन्छौँ? घरको आँगन तथा चोकहरूमा पनि ढुङ्गाहरू अथवा चट्टानहरू बिछायो भने के हुन्छ त? त्यसले के गर्छ? पानी भित्रतिर जान्छ अनि ओभानो हुन्छ र हामी सजिलैसँग हिँड्न सक्छौँ। त्यसलाई नै के भन्छौँ हामी? त्यसरी नै हामीले चट्टानको प्रयोग गर्न सक्छौँ। यसरी चट्टान पनि एकदमै उपयोगी चिज हो। अब भाइ बहिनीहरू, आज हामीले यस पाठमा के पढ्यौँ त? पृथ्वी के केले बनेको हुन्छ? पृथ्वीमा तीनवटा तहहरू हुन्छन्। के के हुन् त? स्थलमण्डल, जलमण्डल, वायुमण्डल। अनि स्थलमण्डल भनेको जमिनको भाग रहेछ, जहाँ पहाड, हिमाल, समथर जग्गाहरू, उपत्यकाहरू हुँदो रहेछ। अनि जलमण्डल भनेको के रहेछ? पानीको भाग रहेछ। पानीको भागमा चाहिँ के के हुँदो रहेछ त? ताल, पोखरी, नदी, समुद्र आदि। अनि पुरै भागमा एक भाग जमिन हुँदो रहेछ, तीन भाग पानी हुँदो रहेछ भनेर थाहा पाइसक्नुभयो भाइ बहिनीहरूले। त्यस्तै पृथ्वीको बाहिरी आवरण जहाँनिर हावा छ, त्यो हावाले ढाकेको तहलाई हामी के भन्दो रहेछौँ त? वायुमण्डल भनेर भन्दो रहेछौँ। अनि जमिनमा के के हुन्छ? माटो, चट्टानहरू हुँदो रहेछ। माटो विभिन्न किसिमको माटो, ठाउँ अनुसारको फरक फरक माटो हुँदो रहेछ। अनि चट्टान पनि फरक फरक हुँदो रहेछन्। कुनैलाई फुटाउन सक्ने रहेछ, कुनै फुटाउन नसक्ने। जुन चाहिँ फुटाउन सकिन्छ त्यसलाई हामी नरम चट्टान भन्दा रहेछौँ र जसलाई हामी फुटाउन सक्दैनौँ सजिलैसँग त्यस्तोलाई हामी के भन्दो रहेछौँ? कडा चट्टान भन्दा रहेछौँ। आजको पाठमा पृथ्वीको बारेमा भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नुभयो। अब यो कुराहरू आफ्नो पाठ्यपुस्तकबाट पनि पढ्नुहोस्, अभ्यास पनि गर्नुहोस् अनि धेरै अरू कुराहरू पनि तपाईहरूले मबाट पनि धेरै कुरा सिक्नुभयो होइन त आज? हो, आज भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नुभयो भन्ने अपेक्षा राख्दै म आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद।